Fine. Where are from?
France. And you?
France. We are from here, Nepal.
Oh, you're from You are visiting, you are, but you are not from this.
Yes. के हो आन्टी यो? के चिज हो यो आन्टी? यो चाहिँ के हो बाट रथ हो? तर मैले यहाँ मन्दिरहरू चाहिँ मतलब थुप्रै देखेँ, तर अङ्कल यहाँ 55 तले झ्याल यही हो? Thank you तपाईँलाई। ल बाह्र पनि आयो होइन। Alright guys, welcome back to my vlog from Kathmandu. So म चाहिँ यति बेला काठमाडौँमा छु, मेरो साथीको रुममा छु। हेलो सुक्रे, पक्का तामाङको छोरो। सो अहिले बिहानको 9 बजेको छ अनि हामी चाहिँ आज भक्तपुर साइडतिर घुम्न जाने प्लान छ। भक्तपुर एरिया एक्सप्लोर गर्ने प्लान छ। त्यहाँ गएर मठ मन्दिरहरू, भक्तपुर दरबार स्क्वायर, त्यहाँको अरू मन्दिरहरू अनि त्यहाँको स्पेसल्ली जुजुधौ खाने हाम्रो प्लान छ आज। सो हामी त्यसको लागि चाहिँ रेडी भएर गइँदैछ। हेलो सुक्रे, यता हेरेर के भनिदेऊ त दुई चार शब्द
हेलो हेलो, मलाई बोल्न आउँदैन यार।
गाइदेऊ नि त। त्यसो भए तिमीलाई गाउन आउँछ होइन त? ल हामी कहाँ गइँदैछ अरे?
पार्कले, भक्तपुर पार्कले।
ल हामी त्यता गइँदैछ, जाउँ होइन त, let's go. यस्तो छ है यताको बाटो, गल्ली गल्ली। ल फाइनल्ली हामी चाहिँ भक्तपुर दरबार स्क्वायरमा आइपुगेको छ। यस्तो दामी छ यहाँको सिनारी, you can see here, कस्तो दामी छ। वाउ।
यो एरियातिर, यो भक्तपुर, यो दरबार स्क्वायर भक्तपुर एरियातिर घुम्न आउने मेरो प्लान चाहिँ पहिल्यैदेखि थियो क्या, मेरो बकेट लिस्टमै थियो। सो आज चाहिँ कम्प्लिट भएको छ। Thank you सुक्रे,
It's my pleasure.
मेरो सपना पुरा गरिदिएकोमा यार तिमीले यार। मेरो यो पहिलेदेखिको चाहना थियो कि यो एरियातिर आउने। धेरै म काठमाडौँ कति आएँ होइन, आएँ गएँ, तर यो एरियातिर चाहिँ म घुमेकै थिइनँ क्या। This is my first time Bhaktapur Durbar Square. यस्तो दामी दामी छ यार मन्दिरहरू, बाफ रे बाफ।
पाँच तले जाने
कहाँ पाँच तले भनेको? वेयर is पाँच तले दरबार? यहाँ सोध्नु अङ्कलहरूलाई।
त्यो झ्यालहरू यस्तो खिच न कति राम्रो।
पाँच तले होइन, 55 तले पो त अङ्कल। यहाँ 55 तले झ्याल कुन यही हो? ए यही रहेछ नि त।
55 झ्याल।
अँ 55 झ्याल। यस्तो छ है। टुरिस्टहरू पनि आउनुहुँदो रहेछ अलिअलि यतातिर। Wow, just looking like a wow भने जस्तो भइहाल्यो नि यो ठाउँ त।
शेर स्तम्भ
टुरिस्टहरूसँग इन्टरेक्ट गरिदिउँ।
भित्र जाने हो।
कहाँभित्र? यहाँभित्र के रेस्टुरेन्टहरू पनि हो कि के हो? म त कुरै बुझिनँ। झ्यालहरू छ, यस्तो झ्यालहरू छ, कुरै बुझिनँ मैले त। यतातिर के हो यस्तो
शेर स्तम्भ
परबाट यस्तो यो टर्नमा गयो भने त फेरि मार्छ होला यार।
यहाँ फोटो जब्बर खिच्छ नि यहाँ शेरमा बसेर।
खिचौँ न अनि हामी के छ र। परबाट उडेर।
त्यही ल जाउँ, म भिडियो खिचिदिन्छु।
यो मन्दिरको नाम चाहिँ के हो थाहा छ? ल यहाँ खिचौँ त है। यो मन्दिरको नाम चाहिँ के हो त है?
यो सिलो महादेव हो।
सिलु महादेव।
गोसाइकुण्डको
ए सिलु महादेवको मन्दिर। ल स्टेप बाई स्टेप चढ है केटो। कुन मन्दिर अरे यो?
त्यो के महादेव
अघि भर्खर दाइले भनिदिनु थियो यार, कस्तो बिर्सेँ मैले यार।
सिलो शेर महादेव हो कि
मन्दिरहरू पनि यति धेरै छ कि। यता आउनु, यता छ बाटो। हामी चढ्नु चाहिँ राइट वेबाटै चढ्यौँ नि।
वर्ल्डको टपेस्ट हाइएस्ट मन्दिर हो।
यहाँदेखि बबाल देखिँदो रहेछ सिन यार।
55 झ्याले दरबार
यहाँदेखि सही देखिँदो रहेछ भ्यू यार,
है।
Amazing view.
यो चाहिँ भूकम्पले भत्काएको थियो होला है।
नयाँ बनाउँदैछ।
Hello uncle, how are you?
Fine.
Fine. Where are from?
France. And you?
France.
And you?
Where from here? Nepal.
Oh, you're from here.
Yes.
Yeah, you're visiting. You are, but you are not from this place.
I am not from this place, but I am from Dharan, eastern part of Nepal.
Oh, Okay, I see.
Thank you.
Nice to meet you.
Nice to meet you.
Have a good day.
Same to you. Have a good day.
Thank you.
यस्तो छ, यस्तो छ। तर अलिअलि इङ्ग्लिस त जाँदो रहेछ यार।
राम्रो
तर क्या यो मतलब हाम्रो यो टुरिस्टहरूले क्या थाहा पाइदियो क्या हामी यहाँदेखि होइन भनेर। हामी हेर्दै अब काठमाडौँवासी जस्तो देखिँदैन नि त। झरौँ अब सिँढी सिँढी। के खानु?
त्यो नेवारीहरूको डिस हुन्छ नि, त्यो एउटा अन्डा सँग हालेर के अरे त्यो बाह्र
ए त्यो थाहा छ मलाई, बाह्र कि के भन्छ होइन? बाह्र खानुपर्छ, जुजु धो खानुपर्छ, अहिले सबै कुरा खानुपर्छ। नेवारहरूको ठाउँमा आएपछि नेवारी कल्चरको खानेकुराहरू त खानु परिहाल्यो नि। ओ मलाई के आज विदेशी जस्तो देखिरहेछ हो, सबले हेरेको हेरेको गर्छ यार, मलाई त अड लागिसक्यो त। अघि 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 त्यो मेन त्यो इन्ट्री गेटमा पनि हेऱ्यो क्या एकजना मान्छेले, टिकट काट्नको लागि हेरेको जस्तो लाग्यो क्या।
यो थाइल्यान्डबाट आएको क्या जस्तो लाग्यो।
थाइल्यान्डबाट, चाइनाबाट, कतैबाट आए जस्तो लागिरह्यो क्या।
बाह्रको पसलै
बाह्र एक ठाउँ मात्र छैन होला नि त नि।
यहाँ चाहिँ पाउँछ दामी बाह्र, फेमस बाह्र
कहाँको अलिक खुल्छ होला नि त, अलिक बेला भएको छैन होला। हामी अलिकति छिटै आएको छौँ जस्तो छ, भर्खर 10 बजिरहेछ। यस्तो छ। ए ल, यो कुन मन्दिर अरे?
पाँच तले भन्छ।
पाँच तले। तर मैले यहाँ मन्दिरहरू चाहिँ मतलब थुप्रै देखेँ, तर अहिले यसो साइनबोर्डहरू चाहिँ मैले कहीँ पनि देखिनँ क्या। जस्ट मतलब जानकारी गराउनुको लागि त्यो राखिदिएको हुन्छ नि त एउटा साइनबोर्डहरू, त्यो चाहिँ मैले खासै देखिनँ क्या। त्यही भएर अलिकति मन्दिरहरूको नामहरू छुट्याउनु पनि गाह्रो क्या।
विदेशी
बाफ्रे, कस्तो दामी हो ठाउँ यार।
यहाँनिर
ए बबाल छ ठाउँ यार। यो चाहिँ के हो बाट? रथ हो,
रथ
भगवान् विष्णुको रथ यो।
विष्णुको पनि थाहा भएन, कत्रो ठुलो
यता पनि अर्को यहाँ पडिरहेछ रथ। माथि जाउँ, जाउँ जाउँ। सोलिड छ है ठाउँ चाहिँ, ढोगेर जाउँ होला हौ।
यस्तो यस्तो कहिले कहिले बनाएको होला अहिलेसम्म
यो त परापूर्वकालमा बनाएको नि
त्यो बेलाको आर्टिस्टै खतरा है।
ढुङ्गा, कस्तो ढुङ्गाको आकार, सबै ढुङ्गाहरूलाई कोपेर बनाएको त नि होइन। अब यहाँदेखि देखिन्छ दामी भ्यू।
टुरिस्टहरूको। बस्ने कतै के के गर्ने? यो भक्तपुर एरियाको यो मठ मन्दिरहरू घुम्दा घुम्दा रातै पर्ने रहेछ। ए अँ, त्यहाँ जान बाँकी छ, हामी सङ्ग्रहालय म्युजियम जान बाँकी छ। 55 झ्याले मन्दिर यही होइन त? हो, गर नि त अनि एकपल्ट। छ कि छैन 55वटा झ्याल? यहाँ के छिर्न पाइन्छ सर? भिडियो गर्न पाउँछ? यति यसरी नै? ए भित्र चाहिँ पाउँदैन। ए धन्यवाद। 55 झ्याले मन्दिर भनेको यही हो? यहाँ चाहिँ के भित्र छिर्न मिल्दैन हो? ए दरबार हो? ए भित्र चाहिँ छिर्न मिल्दैन? ए 1 2 3 4 5 6 7 8 9 10। ए यो साइडमा 11वटा छ। ए हुन्छ, हवस् हुन्छ, म क्यामेरा अफ गरेँ ल। सो यो 55 झ्याले दरबारभित्र एउटा तलेजु मन्दिर पनि भन्ने रहेछ, तर त्यहाँभित्र चाहिँ हामीले फोटो खिच्ने भिडियोहरू सुट गर्न चाहिँ अलाउड छैन रहेछ। सो हामी त्यहाँ गयौँ, दर्शन गऱ्यौँ। दर्शन गऱ्यौँ भन्दा पनि तलेजु मन्दिर चाहिँ यहाँ एकजना गाइडको भनाइअनुसार वर्षमा जस्ट एकपल्ट मात्र खुल्ने रहेछ, त्यो पनि दशमी होइन, दशमी होइन, नवमी होइन, नवमीको दिन खुल्ने रहेछ। त्यो बाहेक अरू चाहिँ कुनै दिन पनि नखुल्ने रहेछ कि त्यो तलेजु मन्दिर चाहिँ। सो आज चाहिँ त्यहाँभित्र गयौँ, त्यहाँको इन्भाइरोमेन्ट हेऱ्यौँ, त्यहाँको घुम्ने ठाउँहरू अलिअलि हेऱ्यौँ, तर मन्दिर चाहिँ ओपन थिएन। त्यो मन्दिर ओपन जस्ट नवमीको दिनमा मात्र हुँदो रहेछ, वर्षमा एकपल्ट। त्यो कुरा चाहिँ थाहा पाइयो हामीले त्यहाँ गएर। यहाँ छिर्ने म्युजियममा, नेसनल आर्ट म्युजियम, कहाँ छ टिकट? हामी नेपालीले पनि लाग्छ र टिकट? ए हामीले मैले सोचिरहेको नेपालीलाई फ्री होला भनेर। सबै टिकटहरू चाहिँ यहाँ चाहिँ प्राइस you can see here. भित्र के भिडियो गर्न पाइन्छ सर?
टिकट लिनुपर्ने हुन्छ, फोटोको टिकट लिनुपर्ने हुन्छ।
हजुर, फोटोको टिकट लिनुपर्ने हुन्छ, भिडियोको पनि?
अब फोटोको लिने भिडियो, अब मोबाइलबाट भिडियो गर्नु।
झट्ट हेर्दाखेरि यो अक्षर चाहिँ अलिकति संस्कृत टाइपमा लेखेको जस्तो देखिन्छ, तर एकदम ध्यान दिएर मजाले बिस्तारै पढ्यो भने चाहिँ नेपाली नै रहेछ। हामी चाहिँ त्यति बेला म्युजियममा छौँ होइन। अघिदेखि हामीले चाहिँ यो अक्षरहरूलाई चाहिँ इग्नोर गर्दै थियौँ क्या, संस्कृत अक्षर छ बुझिँदैन भनेर इग्नोर गर्दै थियौँ। तर हाम्रो यहाँ एकजना दिदीले चाहिँ नेपाली नै हो भनेर भन्नुभयो। त्यसपछि यस्तो मजाले ठिम्याएर हेरेपछि चाहिँ सिरियसली नेपाली नै रहेछ क्या यो अक्षर चाहिँ। त्यसपछि मजाले ल यो चाहिँ श्री कृष्ण राधिकाबाट माछालाई आहारा पिठो खुवाई बक्सेको नेपाली नै रहेछ क्या अक्षर। झट्ट हेर्दा चाहिँ संस्कृतिमा लेखे जस्तो कि अलिकति, ल झट्ट हेर्दा त्यस्तै देखिन्छ। यहाँभित्रको म्युजियम चाहिँ फेरि यति धेरै रहेछ, यति ठुलो रहेछ। अलमोस्ट हामी यहाँ 2 घन्टा जस्तो भइसक्यो कि पुरै म्युजियम घुमेको। यहाँ पुरै हिस्टोरी छ, इतिहास छ नेपालको यो म्युजियममा। सो तपाईँहरू इफ भक्तपुर आउनुभएको छ भने यो म्युजियमलाई चाहिँ अभियसली नछुटाउनु होला प्लिज। यति चाहिँ म तपाईँहरूलाई हम्बल रिक्वेस्ट गर्छु यो भिडियो मार्फत। यस्तो छ। Thank you दिदी, तपाईँले नोटिस गराइदिनु भयो हामीलाई। भोक लाग्यो है, जाउँ कति अब। अङ्कल यता राम्रो खानेकुरा कहाँ पाउँछ?
यहाँ पाखन्ता छ त्यो नेवारी भनेर के जे पनि पाउँछ।
त्यो जुजु नेवारी टाइपको, नेवारी टाइपको।
यहाँ उयो मन्दिर एउटा देख्नु भएको छ तपाईँले, हेर्नु त बाबु, ऊ त्यो मन्दिरै जोडिएकोबाट यस्तो छिर्नुपर्छ क्या।
ए ल, ए ल हुन्छ, ल हुन्छ, धन्यवाद अङ्कल।
वाखन्चा भनेर लेखिरहेको छ।
अब यहाँ चेस खेल्दै हुन्छ। भक्तपुर दरबार स्क्वायर घुमिसकेपछि अब फुड हन्टिङ गर्नुपर्छ। यहाँको लोकल टाइपको लास्टै भोक पनि लागिरहेछ। अब के के पाउँछ त्यही खाइदिनुपर्छ कि। अब के के स्पेसली जुजु धो खाने हो यहाँ आएपछि होइन, मिस गर्नै हुँदैन थियो। अनि त्यसपछि बाह्र तारा सब हान्नुपर्छ।
बाह्र सारा
यस्तो छ भक्तपुरको गल्ली, यस्तो भित्रभित्रको सानो सानो गल्लीहरू। यो भनेको अनि त कुन खालको हो यो त? ल जाउँ न त्यहाँभित्र जाउँ। यही भनेको अघिको अङ्कलले गुवा खान्छ।
होला।
जाउँ ल यहीँभित्र जाउँ। हँ कहाँ हो? ठिक लागेन यो ठाउँ, ठिक लागेन यो ठाउँ।
भोक लाग्यो, जाउँ न।
के अलिकति उसमा जाऊँ त,
हुन्छ, जाने भने जाउँ न।
अरू खोज्ने बाहिर कतै
भित्र बसेर भन्दा क्या टक्क बाहिरै बसेर मजा खानु मजा हुन्छ क्या।
बाहिरै बसेर, बाहिर चाहिँ कहाँ बस्छ त अब?
भित्र बसेर त के
रोड छेउमा तिमीले भन्नु खोजेको चाहिँ टक्क रोड छेउमा गल्लीको छेउमै बसेर खाना मिल्ने ठाउँको। ल ठिकै छ, जाउँ हामी त्यसो भए यतातिर। ए हामी फेरि उस ठाउँमा आइपुग्यो नि,
कुन ठाउँमा?
त्यही मन्दिर के अरे त्यो न्यातपोल,
यहीँ पो आइपुग्यो।
न्यातपोल मन्दिरमा आइपुग्यो हामी। ल अम्बो यहाँ हेर त मूर्तिहरू।
यही बाटो पो जाँदा
खै खोजौँ न कतै हो कि त्यहाँ जाने हो? त्यहाँ
त्यहाँ होइन होइन, मैले एउटा ठाउँ देखाएको थिएँ क्या, त्यहाँ कस्तो दामी पाउँथ्यो, तर कहाँ हो कहाँ हो।
उयो गल्लीमा जाउँ न त। अब एकपल्ट घुमिफिरी रुम्जा टार भने जस्तै घुमिफिरी हामी चाहिँ फेरि न्यातपोल मन्दिरमा आइपुगेको छ। फुड हन्टिङ गर्दा गर्दै त्यो एक ठाउँ त्यो अङ्कलहरूले भन्नुभएको त्यो ठाउँ अब अलिकति भित्र रहेछ क्या, तर मेरो साथीलाई चाहिँ अलिकति खुल्ला ठाउँ, मतलब त्यही गल्लीकै छेउमा भएको रेस्टुरेन्ट या त केही त्यस्तो ठाउँमा चाहिँ खाऊँ भनेर भन्यो। आर्टहरू हेर न यार यहाँ यार, के हो आन्टी यो, के चिज हो यो आन्टी?
रक्सीको लागि रक्सी।
हजुर ए रक्सीको लागि, नेवारी रक्सीको लागि।
यहाँबाट हामी स्क्वायर दरबार स्क्वायर निक्लिन्छ।
मिठो हुन्छ होला नेवारी रक्सी आज। ओ हुन्छ आन्टी, आज नेवारी रक्सी पनि ट्राई गर्नु पर्ला जस्तो छ।
कहाँ पाउँछ थाहा छैन।
मर्चा रहेछ नि त यो
हो, कहाँ पाउँछ थाहा छैन।
केटोले। आज भक्तपुरको चप्पा चप्पा घुमाउनु भयो यार, खै खाना चाहिँ खुवाउँदैन, कता कता घुमाइ घुमाए यार।
छैन, बन्द रहेछ, त्यस्तै रहेछ।
तर गल्लीमा चाहिँ हावा चाहिँ यस्तो मजाले हाल्दो रहेछ नि। त्यो तिम्रो घरको गल्ली पनि अब म हिँड्न छोडिदिउँला, याद आए तिम्रो कहाँ आइपुग्यो? हराउनु त हराइँदैन नि,
पुलिसमा सम्पर्क गर सायद म हराएँ भनेर।
ले कुन गल्ली, कहाँको गल्ली, कस्तो गल्ली हो यो?
त्यही रहेछ बाटो।
अरे पजल भएछ धेरै त, पजल गेम जस्तो भएछ त। यता गयो उता नभेटिने।
होइन कहाँ हो बाटो? बाटो छ यताबाट?
ए कताबाट ल्यायो? हेलो आन्टीहरू, हेलो।
बल्ल बल्ल आइपुग्यो यार।
ल कहाँ आइपुग्यो, आइपुग्यो। कहाँ बसौँ हौ? यता बसौँ। यो त ग्रुपिङको लागि होला होइन? अझै माथि पनि छ टपमा, जाउँ माथि त्यसो भए।
माथि नै छ।
दुईजनाको लागि ठिक्क मिल्ने एउटा सिट चाहिँ गरौँ न, म्यानेज गरौँ न। अझै माथि पनि छ। ओ अझै नै माथि रहेछ त।
गरिसकेँ यार म।
ए योभन्दा माथि त छैन रहेछ। अनि वासरुम चाहिँ कहाँ छ त? अनि वासरुमको लागि फेरि चार तला झर्नुपर्ने हो।
अँ बसौँ है। है
बस्दिउँ न त, बस्ने आएको होइन। ल गाइज, फाइनल्ली हामी कुनै एउटा, म त खोल्छु,
खै जुत्ता त खोल्नु पर्ने हो कि होइन थाहा नखोल न। जिउ दुख्नु चाहिँ दुखिसक्यो यार बस।
कम्फर्ट हुन्छ क्या। आउनु यता, यता कर्नरमा बसौँ न कतै। फाइनल्ली हामी कुनै एउटा नेवारी रेस्टुरेन्टमा आइपुगेको छ। धरान पो भन्दैछु फेरि। भक्तपुर दरबार स्क्वायर एरियादेखि बाहिरको जोनमा छौँ हामी चाहिँ होइन। बोलाउनु त वेटर भाइलाई।
आयो।
यहाँको स्पेसल आज हामी जुजु धौ खाने, अनि त्यसपछि
चिउरा 70, आलु 60, तामा 50,
के त 50 प्राइस भयो यार, के पनि नखाउँछ, महँगो रहेछ अरे। ल वेटरलाई बोलाउ अनि अर्डर गर्नु न, खाइदिउँ, यहाँ भोक लाग्यो, 12 बज्न आँटिसक्यो।
एक पारा 120 रुपियाँ यार। पारा सारा सबै पाउँदो रहेछ।
ल एकपल्ट त सरर तपाईँहरूलाई मेनु देखाइदिन्छु एकपल्ट म।
बाह्र पनि रहेछ ल।
मेनु चाटमरी अरे, यो मरी, बाह्र, के के यो अरू यस्तै यस्तै छ,
सही ठाउँमा आइपुग्यौँ क्या होइन, बाहिर हेरेर देखाइदिनु कति राम्रो। अन्तिममा राम्रो ठाउँमा आइपुग्यौँ हामी।
यस्तो छ बाहिरको सिनारियो। कति मन्दिरहरू त लास्ट टाइम भुइँचालोले गर्दा नै भत्किरहेको थियो, अनि त्यसको मेन्टेनेन्सको कामहरू पनि हुँदै रहेछ। सो बाई the way राम्रो छ भक्तपुर। ल भाइ पनि आउनुभयो। ल
बाह्र खाने होइन,
बाह्र मगाउनु, बाह्र खाने, त्यसपछि
एक बाह्र कि एक बाह्र दिनु होइन दुइटा, एक बाह्र दुइटा।
भाइले मोबाइलमा अर्डर टिपेको, डिजिटल भइसक्यो सबै।
मोबाइलमै आलु
बाह्र अनि त्यो उसको के भन्छ,
चिउरा खाने, आलु चिउरा
दहीबडा कि के अरे अर्को,
दहीबडा होइन हौ, के अरे जुजु धौ।
जुजु धौ। जुजु धौ, जुजु धौ बनाइदिनु दुई ठाउँ
कति हो दुइटा? त फेरि जुजु धौको के छ, सानो सानो चाहियो,
70 जाने छ।
त्यही ल्याइदिनु, दुइटा ल्याइदिनु।
ल
अनि अर्को भनेको होइन यार, आलु सालु त खानुपर्छ। यो त्यो हुन्छ नि एउटा टक्कसँगले सबै मिलेको क्या।
खाजा सेट सबै
ए यहाँ हो।
खाजा सेट।
ल खाना चाहिँ चिकनमा खाने कि बफमा खाने है?
मगाउनु जेमा भयो नि।
बफमा खाने है। अनि बफमा एउटा खाजा सेट ल त्यति ल्याइदिनु।
ल ल भाइ ल
पानी
पानी पनि
पानी एउटा मिनरल वाटर बाहिरको, फ्रिजको कि भाइ? फ्रिजकै। ए ल, नेवारी पानी चाहिँ छैन भाइ, नेवारी पानी स्पेसल।
ठिक्ककोले पनि नदिँदा चिसो। भाइले पनि बुझेन नेवारी पानी भनेको।
ल गाइज, अब फाइनली सबै अर्डर पनि गर्यो, अब एकछिन आराम गरिन्छ अनि खाइन्छ। Thank you तपाईँलाई। ल बाह्र पनि आयो होइन, हाम्रो यो सेकेन्ड लट हो यो। जुजुधौ चाहिँ फर्स्ट लट समाप्त भइसक्यो, सेकेन्ड लट मगाइयो। यस्तो मिठो लाग्यो मलाई। ल बाह्र टेस्ट गर्दा पार्ट कस्तो छ?
बाह्र हेर्दा दामी छ जस्तो छ यार।
ट्राई हान यार कस्तो छ, सही छ? ल ठिक छ। ल यो तिम्रो एउटा। सो हामीले चाहिँ नेवाली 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 होइन यार, नेवारी लोकल रक्सी पनि मगाइएको छ।
सिजन त बन्द छ यार।
यो चाहिँ भुटन हो, यो चाहिँ नेवारी लोकल रक्सी एकदमै अर्ग्यानिक, जसलाई चाहिँ ऐला भन्दो रहेछ। बाहिर हामी यस्तो ड्रिङ्क्स गर्ने खालको मान्छे चाहिँ होइन, तर भक्तपुर जस्तो ठाउँमा आएपछि, नेवारी ठाउँमा आएपछि, नेवारहरूको बस्तीमा आइसकेपछि नेवारहरूको अर्ग्यानिक फुडहरू, अर्ग्यानिक ड्रिङ्क्सहरू किन ट्राई नगर्नु भन्ने भयो। सो हामीले चाहिँ जस्ट टेस्ट गर्नको लागि मात्र ट्राई गरेको। थाहा छ हामीलाई पनि धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर, तर यो जस्ट फर ट्राई हो। कडा रहेछ यार, बहुत कडा छ। एकपल्ट हान त, एक सुरको,
कस्तो बनाएको क्या
एक सुरको जीवनै अर्को।
जडिआए जस्तो देख्यो होला यार।
कस्तो जडिया छ देखेँ, तिमी जडियो त हो नि। सोलिड छ यार,
पानी मिसाउनु पर्छ है, हामीले सक्दैन।
मिसाउनु त कडा भयो नि, तर पानी मिसायो भने फेरि त्यस्तो त्यो टेस्ट आउँदैन क्या। बरु चुरुप चुरुप खाने, बिस्तारै खाने। कहाँ पानी मिसायो भन्दा नि नेवारी यो रक्सीको बेइज्जत गरे जस्तो भएन नि।
त्यसरी बस्नु न तपाईँ एकछिन, खाइसक्यो पेटै झुस्स भइसक्यो।
स्पुन ल भुटन चाहिसकेको।
दामी छ।
मैले अहिले यहाँ आएर जति पनि नेवारी फुडहरू खाएँ, बारा, जुजुधौ, भुटन, खाजा सेट अनि यो ऐला, मैले चाहिँ 10 आउट अफ 10, सबैलाई 10 आउट अफ 10 नै दिएँ यार। ओभर दामी लाग्यो मलाई। तिमीलाई कस्तो लाग्यो? 10 आउट अफ कति तिमीलाई?
10 out of 10.
10मा 10। सोलिड छ यार। ल फाइनल्ली गाइज हामीले भक्तपुरको दरबार स्क्वायर एरिया पनि घुमिसक्यौँ। यहाँको हामीले लोकल खानाहरू पनि ट्राई गऱ्यौँ, लोकल रक्सी पनि ट्राई गऱ्यौँ। वर्ल्ड हेरिटेजमा सूचीकृत, युनेस्को वर्ल्ड हेरिटेजमा सूचीकृत सबै ठाउँहरू घुम्यौँ। एकदमै मजाको ठाउँ रहेछ, रमाइलो ठाउँ छ। यहाँको माहौल, यहाँको एम्बियन्स, यहाँको खानेकुराहरू, स्पेसली नेवारी कल्चरको खानेकुराहरू एकदमै बबाल थियो, बेस्ट।